नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम मन मन्थनमा आज हामी खास गरी थारु समुदायको कला, सभ्यता, संस्कृतिसँगै जुन दाङ भूमि छ जहाँ चाहिँ दंगिशरण राजाले राज्य गर्नुभयो भन्ने एक प्रकारको हामीले इतिहास चाहिँ अध्ययन गर्दै आएका छौँ। यस विषयमा रहेर थारु भाषा, कला, संस्कृतिका विज्ञ र त्यसको अध्ययन गर्दै आउनुभएको लामो समयदेखि खास गरी थारु संस्कृतिमै रहेर अध्ययन गर्दै आउनुभएको अशोक थारु हामीसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद धन्यवाद।
अनि अहिले अध्ययन अनुसन्धानको काम कसरी चलिराखेको छ यहाँको?
यो त निरन्तरको मेरो बानी हो, स्वभाव हो।
हजुर
अहिले म विशेष गरेर थारु लोक साहित्य, थारु लोक साहित्यमा पनि जुन प्राचीनकालीन साहित्य हो, जस्तै थारु लोक संस्कृतिमा सृष्टिको मिथक कस्तो प्रकारको छ, त्यस पश्चात कालान्तरमा जसलाई हामीले चाहिँ के भन्छ सत्ययुग भनेर भन्छौँ, त्यो बेला महादेव र पार्वती जुन चाहिँ के भन्छ थारूहरूको आदिदेव हुन् र पार्वतीलाई त अझ CNRSले the daughter of the premier Tharu Gurubaba भनेर लेखिसक्यो।
हजुर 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 हजुर
उनको जीवनीको बारेमा जसलाई चाहिँ के भन्छ हामीले थारु लोक जीवनका विभिन्न पाटाहरूमा प्रयोग गर्दै आएका छौँ र वैदिक साहित्यमा स्वस्थानी व्रतकथा भनेर पनि त्यसलाई भनिन्छ, त्यो सम्बन्धी अध्ययन।
हजुर हजुर हजुर।
त्यस पश्चातको चाहिँ के भन्छ रामबिहेग्रा अर्थात् रामायणको चाहिँ के भन्छ जीवनी, अनि त्यस पश्चातको चाहिँ के भन्छ सख्या अर्थात् थारु लोक भागवत पुराण।
जस एउटा बृहत अध्ययनमा अनुसन्धानमा तपाईँ महाभारतमा आएर हजुर अध्ययनमा हुनुहुन्छ।
हजुर हजुर। अनि त्यस पश्चात कालान्तरमा महाभारत काल, यो सम्पूर्ण कुराको म चाहिँ के भन्छ त्यसलाई लोककाव्यको अध्ययन गर्दैछु म यो बेला।
हजुर हजुर। यो तपाईँले अध्ययन गर्नुभएको र थारु संस्कृतिसँग जोडिएका अरू कुरालाई त हामी बिस्तारै गर्दै गरौँला।
हजुर।
अहिले खास गरी आज हामीले गर्न खोजेको कुरा भनेको दंगिशरण थारु जुन राजा हामीले इतिहासमा पढ्दै आएका छौँ होइन, अनि उहाँसँग जोडिएका विविध कुराहरू छन्। दंगिशरण राजा र थारु जाति र दाङ, यसलाई कसरी जोडेर हेर्नुहुन्छ यहाँले?
दङ्गीशरणको बारेमा लिखित तथ्यहरू अति नै न्यून भएको हुनाले यस निर्क्योल गर्न साह्रै गाह्रो छ यो विषयमा। यसको एउटा सानो आधार झिलको नरेन्द्रनाथ योगीजीले आफ्नो सन्धिपत्र सङ्ग्रह जुन गर्नुभयो र त्यसलाई प्रकाशन पनि गर्नुभयो, त्यसको एउटा सानो अध्याय उपअध्याय यसलाई पनि बनाउनु भयो र इति दंगिशरण कथाय प्राकृत भाषाय लिख्यते भनेर शीर्षक दिएर उहाँले एउटा थारु लोककाव्य चाहिँ के भन्छ प्रकाशन गरिदिनु भयो। अनि त्यो प्राकृत भाषाय लिख्यते भन्ने जुन शब्द हो नरेन्द्रनाथजीले लेखेको, त्यसको आधारमा दङ्गीशरणको त्यो काव्य प्राकृत भाषामा लेखिएको छ भन्ने कुरो त्यसले प्रमाणित गर्छ। तर त्यसमा के छ भने फेरि दङ्ग देश दङ्ग वै राउ भन्ने शब्द बाहेक दंगिशरण भन्ने शब्द कहीँ पनि छैन।
हजुर
अब दङ्ग देश दङ्ग वै राउ भन्दाखेरि दङ्ग देश, दङ्गलाई संस्कृत भाषामा द्रङ पनि भनिन्छ।
हजुर
भन्दाखेरि यो जुन उपत्यका हो, यो उपत्यका दङ्ग मात्रै नभएर द्रङ्ग पनि हुन सक्छ संस्कृतमा भने त्यो हिसाबले द्रङ्ग हुँदै दङ्ग भएर आयो र त्यसपछि कालान्तरमा दाङ भयो भन्ने कुरा त्यसले त्यसरी देखाउँछ व्युत्पत्तिको हिसाबले गर्दाखेरि। त्यसमा दङ्ग देश दङ्ग वै राउ भन्दाखेरि राउ राउ भनेको चाहिँ के भन्छ शत्रु हुन्छ।
हजुर
वै राउ त्यो एउटा शत्रु थियो जसको नाम दङ्ग थियो भन्ने अर्थ लाग्छ।
हजुर।
कहाँ त भन्दाखेरि दङ्ग देश भन्दाखेरि द्रङ्ग देश भन्दाखेरि द्रङ्ग भनेको संस्कृत भाषामा फेरि चारैतिर पहाडले घेरिएको, बिचमा सानो खाल्डो भएको र व्यावसायिक हिसाबले चाहिँ के भन्छ निकै नै
उर्वर
चारैतिरको व्यापारिक थलो भन्ने हुन्छ द्रङ्गको अर्थ।
थलो। हजुर हो
त्यो हिसाबले यो चाहिँ के भन्छ दाङ उपत्यका चारैतिरको व्यापारिक थलो थियो, जहाँ चाहिँ के भन्छ दङ्ग नाम गरेका अर्थात् जसलाई आजकल हामीले दङ्गी भन्न थाल्यौँ, त्यो दङ्ग नाम गरेका एकजना राउ थिए भन्दाखेरि शत्रु थिए भन्दाखेरि शत्रु कसका थिए भन्ने कुरा प्रश्न यहाँनिर सिर्जिन्छ।
हजुर हजुर
र यो काव्यले शत्रु कसका थिए त भन्दाखेरि पछाडिबाट आएर कुरा के जोड्छ भने जाँदै जाँदा उनी यो दक्षिणतिरको जसलाई शिवालिक रेन्जमा एउटा राजाकोट भनेर भनिन्छ, थारू भाषामा रजकोटवा भनेर भनिन्छ।
हजुर।
त्यो रजकोटवामा चाहिँ के भन्छ एक दिन शिकार खेल्न गएको बेलामा उनले बडा सुन्दर एउटा घोडी देखे। अनि यस्तो घोडी त मेरो चाहिँ के भन्छ राजदरबारको घोडलासमा हुनुपर्छ भन्ने ठानेर आफ्नो सेनाहरूलाई त्यो घोडीलाई समातेर मेरो घोडलासमा लैजाऊ भनेर आदेश दिए।
हजुर।
सेनाहरूले त्यसलाई लखेट्न थाले, अन्तमा पक्राउ गरे। अनि त्यसलाई दरबारमा लगेर चाहिँ के भन्छ राति घोडी कस्तो छ मैले
त्यो दरबार भन्नाले यहाँले कुन ठाउँलाई इङ्गित गर्न खोज्नुभयो?
अब अहिलेको हिसाबमा चाहिँ के भन्छ जुन जसलाई हामीले सुकौरा भन्छौँ, अहिले हालको लागि तुलसीपुर उपमहानगरपालिकाको चाहिँ के भन्छ कति नम्बर 11 नम्बर 11 नम्बर वडा हो क्या अरे।
ए 11 नम्बर। हजुर,
योभन्दा अगाडि चाहिँ के भन्छ त्योभन्दा अगाडि चाहिँ के भन्छ त्यो उररी गाउँ गाविस थियो, त्योभन्दा अगाडि हेकुली गाउँ पञ्चायतमा थियो,
गाविसमा पर्थ्यो। हो हो, जस अहिलेको जहाँ चाहिँ हामी सुकौरा भन्छौँ त्यही ठाउँमा दरबार थियो होइन?
त्यो ठाउँमा दरबार थियो भन्ने चाहिँ के भन्छ एउटा।
हो हजुर हजुर
तर त्यो दरबार कस्तो प्रकारको दरबार थियो, त्यो बेलाको वास्तुकला कस्तो थियो, त्यो दरबारको निर्माण कुन कुन वस्तुबाट भएको थियो भन्ने कुराको चाहिँ के भन्छ उसमा त्यहाँ म सानै उमेरमा जाँदा पनि त्यहाँ चाहिँ इँटाका टुक्राहरू प्रशस्त मात्रामा भेटिन्थे। र त्यो इँटाको प्रयोग वास्तुकलामा इँटाको प्रयोग कहिलेबाट नेपालमा सुरु भयो भन्दाखेरि हामी अगाडि जाँदाखेरि तेस्रो शताब्दीमा देखि मात्रै इँटाको प्रयोग भएको देखिन्छ वास्तुकलामा, घरहरू बनाउनको लागि। त्योभन्दा अगाडि वास्तुकलामा इँटाको प्रयोग भएको भेटिँदैन इतिहासमा।
हजुर,
भन्दाखेरि त्यसले पनि एउटा कुरा के चाहिँ के भन्छ बाटो देखाउँछ भने यो दरबार तेस्रो शताब्दीमा चाहिँ के भन्छ थियो भन्ने कुरा त्यसले देखाउँछ। अनि त्यस पश्चात चाहिँ के भन्छ त्यहाँ प्रशस्त मात्रामा जुन थारूहरूका घोडाहरू हुन् ती थारूहरूका घोडाहरूको चाहिँ के भन्छ टुटेफुटेका चाहिँ के भन्छ अवशेषहरू त्यो ठाउँमा भेटिन्थ्यो र सिक्का पनि भेटिन्थ्यो।
भेटिन्थ्यो। ए
त्यो सिक्का चाहिँ के भन्छ तामाको कारसापन प्रयोग गरेर बनाइएको सिक्का थियो र त्यसमा लेखिएको जुन लिपि हो त्यो मेरो आँखाले त्यसलाई दङ्गी पर्छ, तर त्यसलाई चाहिँ सुर्खेतको सङ्ग्रहालयमा त्यही सिक्का छ अनि मुगलकालीन सिक्का भनेर मुद्रा विशेषज्ञद्वारा त्यसलाई परिभाषित गरिएको छ।
ए यसलाई परिभाषित गरिएन त फेरि यहाँको मुद्रालाई?
त्यहाँ भेटिएकै मुद्रा सुर्खेतको सङ्ग्रहालयमा छ। त्यहाँ भेटिने गरेको जुन सिक्का हो त्यो सुकौराको एकजना नारायण चौधरी भन्ने पनि थिए, त्यो उनले पनि केही सङ्कलन गरेर राखेका थिए र उनीबाट मैले एउटा मुद्रा पाएको थिएँ।
ए ए
त्यसरी गर्दाखेरि चाहिँ के भन्छ म मुद्रा विशेषज्ञ नभए पनि मेरो आँखाले त्यसलाई दङ्गी पढ्ने भएको हुनाले एउटा आधार त्यो पनि छ
ए त्यहाँ थियो भन्ने कुरामा जस्तो दंगिशरण राजा राज्य भनिन्छ नि होइन, यो कस्तो राज्य थियो अनि कसरी त्यो शासन व्यवस्था चल्थ्यो, उहाँको राज्यमा चाहिँ पुस्तान्तरण कसरी भयो, त्यो कुरा अलिकति।
थियो भन्ने कुरामा। हजुर, दङ्गीशरणको जुन राज्य हो सुरुमा चाहिँ के भन्छ यो हामी त्यसको जुन कथा हो त्यो कथाले त्यसलाई द्वापर युगसम्म लैजान्छ, द्वापर युगसम्म।
ए हजुर।
अर्थात् राजा चाहिँ के भन्छ दंगिशरण राजा चाहिँ, यद्यपि त्यो काव्यमा दङ्गी शरण भन्ने छैन, दङ्ग मात्रै छ।
ए
अब दङ्गलाई कालान्तरमा चाहिँ के भन्छ दङ्गलाई दङ्गी बनाइयो र शरण त्यसमा जोडियो।
जोडियो
अब कसरी जोडियो मेरो अनुमानमा त्यसको पछाडिको चाहिँ के भन्छ कथानकले पनि अलिकति कल्पना गर्ने या आधार दिन्छ भनौँ।
हो।
अर्थात् उनी राजाकोटमा चाहिँ शिकार खेल्न गए। राजाकोटमा शिकार खेल्न जाँदा एउटै सुन्दर घोडी देखे, त्यो घोडीलाई चाहिँ के भन्छ ल्याएर आफ्नो घोडा तबेलामा चाहिँ के भन्छ राखे र यस्तो राम्रो घोडी भनेर राजा राति चाहिँ के भन्छ निरीक्षण गर्न जाँदाखेरि उनले त्यो घोडी चाहिँ के भन्छ घोडीको ठाउँमा एउटी सुन्दर युवतीलाई देखे।
ए हजुर।
त्यो कथाले त्यो भन्छ।
ए नरहरिनाथले लेख्नुभएको योगी नर।
अब नरेन्द्रनाथजीले त्यो ईश्वरदासले लेखेको, ईश्वरदासले लेखेको प्राकृत भाषामा लेखिएको नरेन्द्रनाथजीले सङ्कलन गरेको र त्यसलाई जस्ताको तस्तै उहाँले चाहिँ के भन्छ त्यो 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 प्रकाशन गरिदिनु भयो सन्धि पत्र सङ्ग्रहमा।
ए सङ्कलन गर्नुभयो। ए ल कथा सुनौ। हजुर गर्नुभयो। हजुर
उहाँलाई पुरानो के भन्छ कागजपत्रहरूको खोजी गर्ने एउटा उहाँ बानी नै थियो, स्वभाव नै थियो र अनुसन्धानमा उहाँले विशेष गर्नुहुन्थ्यो।
हजुर
त्यो हिसाबले उहाँले भेट्नुभयो र कोबाट भेट्नुभयो त्यो फेरि उल्लेख गरिएको छैन र ईश्वरदासले लेखेको हो भन्ने कुरा चाहिँ के भन्छ त्यहाँ भेटिन्छ। भन्दाखेरि त्यसरी चाहिँ के भन्छ त्यो अनुपम सुन्दरी देख्दाखेरि दंगिशरण राजा बडा असमञ्जसमा परे। अनि तिमी युवती हौ कि किचकन्या हौ कि अथवा के हौ भनेर सोध्ने बेलामा उनले चाहिँ के भन्छ आफ्नो परिचय दिन्छन्, म उर्वशी हुँ, मलाई चाहिँ के भन्छ श्राप परेको छ, त्यो श्राप चाहिँ के भन्छ दिउँसो चाहिँ के भन्छ घोडी हुने, राति चाहिँ के भन्छ नारी हुने श्राप परेको छ, त्यो हिसाबले तिमीले मलाई समातेर ल्यायौ र म राति भएको कारणले अहिले युवतीको रूपमा छु, बिहान हुने बित्तिकै म फेरि चाहिँ के भन्छ घोडीको रूपमा परिवर्तित भइहाल्छु भन्ने कुरा उर्वशीले राजालाई चाहिँ के भन्छ भनेपछि अनि राजा ती युवती उर्वशीको प्रेममा बाँधिँदै जान्छन्।
ए
अन्ततः चाहिँ के भन्छ उनले त्यो उर्वशीलाई तिमी जसरी भए पनि मैले तिमीलाई रानी बनाउँछु, स्वीकार गर भनेर भन्दाखेरि उनले चाहिँ के भन्छ केही शर्तहरू राख्छिन्। त्यो शर्त के थियो भने म तिम्रो पत्नी भएर बस्न तयार छु, तर तिमीले नग्न अवस्थामा मलाई देख्न पाउने छैनौ कहिले पनि। यदि यो नियम तिमीले उल्लङ्घन गर्यौ भने म तुरन्त तिम्रो चाहिँ के भन्छ तिम्रो दरबार तिमीलाई छोडेर म फेरि आफ्नो स्वर्गलोकमा म फर्किन्छु।
ए
अर्को कुरा उसँग एउटा चाहिँ के भन्छ सानो पाठो थियो उर्वशीसँग, त्यो जङ्गलमा भेटिने बेलामा एउटा सानो पाठो पनि चाहिँ के भन्छ उनी सँगसँगै आयो।
हजुर,
अनि त्यो पाठो चाहिँ के भन्छ तिमीले यो पाठोलाई कुनै पनि अवस्थामा मबाट अलग गर्न पाउने छैनौ भन्दाखेरि यस्तो प्रकारको शर्त राखेपछि राजा त यति प्रेममा चाहिँ के भन्छ लिप्त थिए कि उनी कुनै पनि तरिकाले हरेक शर्तहरू
लिप्त थिए मान्नको लागि।
मान्दै मान्दै जान थाले।
हजुर
भन्दाखेरि अन्ततः दुइटैको बिहा भयो। दुइटैको बिहा भइसकेपछि चाहिँ के भन्छ एक दिन नग्न अवस्थामा हेर्ने उनलाई साह्रै इच्छा जाग्यो। अनि त्यो नग्न अवस्थामा हेर्ने इच्छा जाग्ने बित्तिकै चाहिँ के भन्छ उनले प्रयास गर्दा तिमीले आफ्नो प्रतिज्ञा भङ्ग गर्यौ, यसकारण म अब चाहिँ के भन्छ जान्छु भन्ने एउटा त्यो आधार पुराणमा भेटिन्छ, त्यो काव्यमा छैन।
हजुर।
तर हामीले चाहिँ के भन्छ पुराणमा चाहिँ के भन्छ हेर्दाखेरि त्यो पुराणमा त्यो पुररुवा र उर्वशीको प्रसङ्ग आएर यहाँनिर दंगिशरण र उर्वशीको प्रसङ्गसँग ठोकिन जान्छ।
ए
भन्दाखेरि यो पनि चाहिँ के भन्छ फेरि पुराण आफैमा एउटा लोकवार्ता हो, लोकवार्ता आफैमा एउटा चाहिँ सूक्ष्म इतिहास हो भन्ने कुरा अहिले लोकवार्ता विज्ञानले जुन भनेको छ त्यसले पनि एउटा चाहिँ के भन्छ आधार दिन्छ। भन्दाखेरि यसरी चाहिँ के भन्छ र त्यसमा फेरि अर्को एउटा प्रसङ्ग त्यो पनि पुराणसँग नै छ र त्यसमा पनि अलिकति छोटकरीमा झिलिक्क चाहिँ के भन्छ दिएको छ। त्यो के भने त्यो घोडी चाहिँ के भन्छ लाई स्वर्गलोकमा जब त्यो घोडी मर्त्यलोकका राजा दङ्गीशरणले चाहिँ के भन्छ नियन्त्रणमा लिएका छन् भन्ने कुरा स्वर्गलोकमा पुगेपछि इन्द्रले चाहिँ के भन्छ उनलाई त्यो मेरो घोडी हो, मेरो घोडी होइन, त्यो मेरो राजनर्तकी उर्वशी हुन्, त्यसलाई तिमीले फिर्ता गरिदेऊ भनेर स्वर्गलोकबाट मर्त्यलोकका राजा दङ्गलाई चाहिँ के भन्छ, यहाँ म दंगिशरण उच्चारण किन गरिरहेको छैन भने काव्यमा दंगिशरण भन्ने शब्द छैन, दङ्ग मात्रै छ, दङ्गी पनि छैन, दङ्ग छ।
ए दङ्गी मात्रै, ए दङ्ग दङ्ग, हजुर
दङ्ग देश दङ्ग वैराउ भन्ने वाक्यांश छ त्यहाँ। भन्दाखेरि त्यो हुँदाखेरि अब राजा त लिप्त भइसकेको थिए, दिउँसो पो घोडी हुन्थ्यो, राति त युवती हुन्थे, अनि उनको पत्नी पनि भइसकेकी थिइन् र त्यस्तो चाहिँ के भन्छ सुन्दरी पत्नीलाई कसले छोड्न मान्छ, यसकारण उनले चाहिँ के भन्छ कुनै अवस्थामा म फिर्ता गर्दैन भनेपछि त्यसो भए तिमी मसँग युद्ध गर्नुपर्छ भनेपछि अब त्यो युद्ध चाहिँ के भन्छ गर्ने अवस्था सिर्जना भइसकेपछि उनी चाहिँ के भन्छ सबैसँग शरण माग्न जान्छन्।
हो,
यहीँनिर आएर दंगिशरण भन्ने शब्द कसरी निर्माण भयो होला भन्ने कुराको अलिकति आधार फेरि यहाँनिर भेटिन्छ।
ए भेटिन्छ, हजुर
अनि चाहिँ के भन्छ उनी सबैसँग चाहिँ शरण माग्न जान्छन्। इन्द्रसँग चाहिँ के भन्छ मेरो युद्ध हुने नै भयो, किनभने मैले चाहिँ उनकोले शर्त राखेको शर्त घोडीलाई फर्काउने शर्त मैले पुरा गर्न सक्दै सक्दैन, त्यसको वापतमा चाहिँ के भन्छ तर मेरो इन्द्रसँग युद्ध गर्ने क्षमता नै छैन, यसकारण म तिमीसँग शरण माग्न आएको छु भन्दाखेरि शरण शब्द यसरी जुड्यो होला भन्ने एउटा आधार चाहिँ के भन्छ त्यहाँ भेटिन्छ।
हजुर, आधार छ, हजुर हजुर।
हुँदा हुँदा पाँच पाण्डवसँग कुरा पुग्छ, कसैले पनि उनलाई चाहिँ के भन्छ शरण दिन मन्जुर गर्दैनन्। अन्त्यमा भीमले चाहिँ के भन्छ शरणमा परेकोलाई मरण गर्न हुँदैन भन्ने कुरा नीति चाहिँ के भन्छ थाहा हुँदा हुँदै पनि दाजुभाइ तिमीहरू सबैले चाहिँ के भन्छ दङ्गलाई चाहिँ के भन्छ लत्याउन थाल्यौ, तिमीहरूले लत्याउने भए लत्याउ, म चाहिँ के भन्छ लत्याउँदैन भने दङ्गको तर्फबाट जो जोसँग युद्ध गर्नुपर्छ म युद्ध गर्न भीमले भनेर चाहिँ के भन्छ भने।
भीमले, हजुर
अनि त्यही चाहिँ के भन्छ भीमले शरण दिएको कारणले गर्दाखेरि थारूहरूको महाभारत जसलाई बर्कीमार भन्छौँ हामीले, त्यो बर्कीमारमा हरेक कपुलेट पछि भली र भीमा अर्जुन धनुर्धर कौरव मारी बहुत गाई भन्ने वाक्यांश दुईवटा चाहिँ के भन्छ कपुलेट पद्य चाहिँ के भन्छ हामीले गाउँछौँ पनि र भेट्छौँ।
भली र भीमा अर्जुन धनुर्धर। पाँच पाण्डव मध्येमा सबभन्दा भली सबभन्दा राम्रो त भीमै छन्, जसले कमसेकम मलाई शरण माग्न गएको बेला शरण त दिए, कमसेकम अरू पाण्डवहरूले त मलाई शरण पनि दिएनन् भने त्यसरी चाहिँ एउटा आधार फेरि महाभारतमा बर्की थारू महाभारत अर्थात् बर्कीमारमा त्यो पनि भेटिन्छ। भन्दाखेरि यसरी चाहिँ के भन्छ युद्ध हुन्छ। युद्ध भइसकेपछि अन्ततः चाहिँ के भन्छ युद्ध समाप्त नहुँदै यता राजाले चाहिँ के भन्छ उर्वशीसँग गरेको जुन आफ्नो जुन प्रतिज्ञा थियो, यस्तो यस्तो अवस्था सिर्जना भयो भने म तिमीलाई छोडेर जान्छु भन्ने अवस्था, त्यो चाहिँ के भन्छ राजाले चाहिँ के भन्छ प्रणय चाहिँ के भन्छ अवस्थामा उनले त्यो प्रतिज्ञा भङ्ग गर्छन्। फलतः उर्वशी त्यहाँबाट फर्केर जान्छन्। भन्दाखेरि अब त्यो चाहिँ के भन्छ जुन दङ्गी शरणको चाहिँ के भन्छ त्यो सन्धिपत्र सङ्ग्रहमा सङ्कलन भएको जुन चाहिँ काव्य हो, त्यो काव्यले यति कुरा मात्रै बोल्छ,
त्यति बेलाको राज्यको कुरा अरू कुराहरू केही छैन?
केही पनि छैन त्यो काव्यमा, केही पनि छैन। तर त्यो जुन मुद्रा हो, जुन सुकौरा कोटमा अहिले जसलाई हामीले दङ्गी शरणको दरबारको थलो भनेर भनिरहेछौँ, त्यसमा म सानो हुँदाखेरि चाहिँ के भन्छ लगभग 30-35 सालतिर म त्यहाँ जाँदाखेरि 30-35 सालसम्म पनि त्यहाँ जुन मुद्रा भेटिन्थ्यो त्यो सानो मुद्रा चाहिँ के भन्छ तामाको कार्सापन छ, अर्थात् तामाबाट बनेको छ।
ए
अनि तामाबाट बनेको कारणले गर्दाखेरि एउटा अनुमान के लगाउन सकिन्छ भने दङ्गी शरण यदि त्यहाँका राजा थिए भने उनको राज्य आर्थिक रूपमा यति सम्पन्न थिएन, त्यस कारणले उनको चाहिँ के भन्छ मुद्रा तामाको थियो भन्ने कुरा एउटा यो मुद्राको जुन इतिहास छ, नेपालमा मुद्राको इतिहास खोतल्दै जाँदाखेरि हामी कहाँ त चाहिँ के भन्छ सुनको चाहिँ के भन्छ मुद्रा पनि चल्यो, चाँदीको मुद्रा पनि चल्यो।
ए हजुर हजुर
त्यसपछि केही कालहरू चाहिँ के भन्छ यस्तो थियो जसमा तामाको चाहिँ के भन्छ मुद्राहरू प्रशस्त मात्रामा चल्यो र तामाको मुद्रा मूल्यको हिसाबले कारसापनको हिसाबले त्यति चाहिँ के भन्छ आर्थिक रूपमा बलियो
होइन भने त्यति बेला चाहिँ आर्थिक रूपमा राज्य बलियो थिएन भन्ने एउटा आधार भयो।
राज्य एउटा आधार त्यो मुद्राले देखाउँछ।
जस्तो अघि तपाईँले नै भन्नुभयो त्यहाँ चाहिँ अब दरबारका केही अवशेषहरू, इँटाहरू अरू अरू पनि भेटिन्छ भनेर। दरबार त भयो, अनि त्यहाँ अरू पनि त थिए होला त, स्थानीय मान्छेहरू, जनताहरू पनि थिए होला, त्यस्तो अवशेषहरू त्यहाँ वरपर केही भेटिँदैन अथवा यो कुरालाई कसरी लिनुहुन्छ? दरबार मात्रै हुने र अरू चाहिँ त्यहाँ जनताहरूका घरहरू अरू अरू कुराहरूको चाहिँ कुनै अवशेषहरू नरहने?
त्यहाँ भएको जुन वस्तुगत अवस्था छ त्यो दङ्गी शरणको जुन कोट भन्ने जसलाई हामीले ढिसको कोटको रूपमा हामीले लिएका छौँ, त्यसको जुन वरिपरिको अवस्था हामीले चाहिँ के भन्छ हेऱ्यौँ भने बडा गजबको कुरा छ।
हजुर हजुर हजुर
जस्तै त्यो ढिस्कोको दक्षिणतिर एउटा तलाउ छ, राजदरबारको अगाडि तलाउ हुन्छ, राजदरबारको अगाडि तलाउ हुन्छ।
हो हो हो
तर मान्छेले इतिहास नबुझेर या इतिहासको वरिपरिको वातावरण नबुझेर के भनिरहेछन् भने यो त पातु खोला कटान गरेर आएको खोल्सो हो भनिरहेछन्। त्यो सम्भव छैन। त्यसपछि चाहिँ के भन्छ एउटा त्यो तलाउले के हुन्छ भने के देखाउँछ भने त्यहाँ एउटा दरबार थियो र दरबारको दक्षिणतिर तलाउ थियो। दक्षिणतिर नै किन त्यो तलाउ थियो त, उत्तरतिर किन भएन, पूर्व पश्चिम किन भएन भन्दाखेरि दक्षिणतिर के भन्छ घामको दृष्टिकोणले तापको हिसाबले पनि नुहाउने थलो पनि, अनि त्यसपछि चाहिँ के भन्छ दक्षिणतिर त्यहाँबाट परसम्म हिम के भन्छ शिवालिक श्रृङ्खलासम्म जुन ठाउँमा चाहिँ के भन्छ दङ्गी शरणले उर्वशीलाई भेटे त्यो कोट पनि त्यहाँबाट देखिने र त्यसपछि चाहिँ के भन्छ वातावरणीय हिसाबले पनि घाम ताप्नको लागि हरेक दृष्टिकोणले तल नदी देखिने, बबई नदी देखिने, अनि तल चाहिँ के भन्छ राजाको दक्षिणतिर चाहिँ के भन्छ खेतहरूको चाहिँ के भन्छ पुरै फाँट, हरियो फाँट पक्कै पनि राजाको थियो होला।
ए हजुर
राजा थिए भने त अरूको त्यहाँ चाहिँ के भन्छ थियो होला भन्ने प्रश्न नै उठ्दैन।
हजुर हजुर
त्यो एउटा तलाउले त्यो चाहिँ के भन्छ एउटा सङ्केत गर्छ। र अहिले चाहिँ के भन्छ त्यो तलाउ चाहिँ के भन्छ निकै नै सानोको हुँदै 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 त्यो मासिँदै गइरहेको छ। त्यो एकदमै महत्त्वपूर्ण छ ऐतिहासिक दृष्टिकोणले त्यो तलाउ। त्यसपछि 30-35 सालतिर मैले सुनेको कुरा त्यहाँ गाउँको मान्छेहरू बुढापाकाहरूबाट, किनभने त्यो अवस्थामा नै म त्यहाँ गएर त्यो सम्बन्धमा खोतल्ने आफ्नो स्वभाव नै थियो।
हजुर
अनि त्यसको पूर्वतिर गाउँको नजिकमा अहिले त त्यहाँ घरहरू नै बनेको छन्, त्यहाँ एउटा चाहिँ के भन्छ पाको इँटाको ठुलो चाहिँ अजङ्गको चाहिँ के भन्छ कुवा थियो रे।
ए
त्यहाँका बुढापाकाहरूले त्यो बेला भनेको कुरा, अठ्याट कुवा र अझै बर्का भारी भन्ने त्यहाँको चाहिँ के भन्छ त्यो अझै पनि सम्झिन्छु बुढापाकाहरूले भनेको कुरा।
हजुर
अनि त्यो कुवामा चाहिँ के भन्छ एउटा फलामको सिक्री झुन्ड्याइएको थियो।
हजुर
अब त्यो कुवामा फलामको सिक्री किन झुन्ड्याइएको थियो भन्ने कुरा म चाहिँ के भन्छ आगराको रेड फोर्टमा गएर मैले थाहा पाएँ, मैले बुझेँ। आगराको रेड फोर्टमा अकबरको दरबारमा जब म गएँ त्यहाँ पनि चाहिँ के भन्छ यहाँ मैले जे सुनेको थिएँ ठिक त्यही कुरा चाहिँ के भन्छ त्यहाँ पाएँ। अर्थात् त्यो हेर्दाखेरि त कुवा हुन्थ्यो, तर कुवा सरसफाइ गर्नको लागि पनि मान्छे तल पस्नै पर्थ्यो र त्यो कुवाभित्रबाट चाहिँ के भन्छ कुनै सुरुङ कहीँ निस्केको पनि हुन्थ्यो।
ए
पुरानो चाहिँ के भन्छ दरबारहरूको वास्तुकलामा सुरक्षाको दृष्टिकोणले यस्ता प्रकारका चाहिँ निर्माणहरू पनि गरिएका हुन्थे भन्ने कुरा चाहिँ के भन्छ हामीले विभिन्न
यो विषयमा चाहिँ हामीले दङ्गी शरणमा उत्खनन गर्न सकेका छौँ कि छैनौँ?
छैनौँ। किन छैनौँ भने त्यो बेला केन्द्रीय सरकार नै चाहिँ के भन्छ केन्द्रीय सरकार आफैमा चाहिँ के भन्छ चासो राखिरहेको छैन यो थुप्रै सवालमा।
हजुर।
त्यसपछि अहिले स्थानीय सरकार पनि चाहिँ के भन्छ एकदमै मौन अवस्थामा छ। अनि त्यसले गर्दाखेरि यो स्तरको चाहिँ उत्खनन हुन सकेको छैन। र त्यसपछि चाहिँ के भन्छ उत्खनन त्यहाँ के भयो कहिले भयो भन्दाखेरि जब म चाहिँ के भन्छ जिल्ला विकासमा म 10 वर्ष हुँदाखेरि त्यो बेलामा मैले चाहिँ के भन्छ दाङ महोत्सव मनाउने बेलामा त्यो बेला चाहिँ के भन्छ अमर डाङ्गीजी मेयर साहब हुनुहुन्थ्यो, निवर्तमान मेयर साहब। अनि चाहिँ के भन्छ उहाँसँग मेरो संवादको क्रममा मैले भनेको थिएँ, यदि चाहिँ के भन्छ हामी महोत्सव महोत्सव भनिरहेछौँ भने के भन्छ पर्यटकीय दृष्टिकोणले एकदमै महत्त्वपूर्ण चाहिँ के भन्छ थलोहरू कहाँ कहाँ छन् त्यो आइडेन्टिफाई गरेर त्यस्तो ठाउँमा जनसहभागितामूलक महोत्सव हामीले मनायौँ भने चाहिँ के भन्छ उपलब्धि धेरै होला भन्ने कुरा मैले राख्दाखेरि सुकौरा महोत्सवको कुरा पनि त्यही बेला प्रस्ताव राखेँ। फलतः चाहिँ के भन्छ सुकौरा महोत्सव मनाइयो। अनि त्यो बेला चाहिँ के भन्छ सुकौरा महोत्सव मनाउँदाखेरि पुरातत्व विभाग आएर चाहिँ के भन्छ उत्खनन गरेर गयो र त्यो उत्खनन गरेको प्रतिवेदन अहिलेसम्म बाहिर सार्वजनिक हुन सकेको छैन। म चाहिँ के भन्छ दुईपटक पुरातत्व विभागमा गएर कमसेकम उद्धव आचार्यजीले चाहिँ के भन्छ दिएको प्रतिवेदन त मलाई एउटा उपलब्ध गराइदिनुहोस् भन्दाखेरि त्यो पनि मैले पाउन सकेको छैन,
ए भने अहिले पनि प्रमाणिक रूपमा पुरातत्व विभागले दंगिशरण राज्यका बारेमा औपचारिक ढङ्गले कुनै कुरा बाहिर ल्याएको छैन?
कुनै कुरा बाहिर ल्याएको छैन। उद्धव आचार्यजीले चाहिँ के भन्छ त्यो जुन प्रतिवेदन हो मैले उहाँसँग व्यक्तिगत रूपमा हजुरले यसो गरेको त्यो प्रतिवेदन मैले त्यो कपी कसरी पाउन सक्छु र हजुरको चाहिँ के भन्छ अनुसन्धानले के भनिरहेछ, के दंगिशरण साँच्चीकै थिए भन्दाखेरि उहाँ चाहिँ के भन्छ शब्दको रूपमा नामको रूपमा म चाहिँ के भन्छ केही बोल्ने अवस्थामा छैन, तर मध्यकालीन चाहिँ के भन्छ थलो चाहिँ हो। त्यति कुरा चाहिँ उद्धव आचार्यजीले मसँग गर्नुभएको छ। मध्यकालीन चाहिँ ऐतिहासिक थलो हो। अब मध्यकालीन ऐतिहासिक थलो भएको कारणले गर्दाखेरि एउटा आधार पुरातत्व विभागको त्यो प्रतिवेदन छ उद्धव आचार्यज्यूले चाहिँ उत्खनन गरेको। यदि त्यो कुरा
त्यो पनि प्रकाशित छैन भन्नुभयो त यहाँले।
होइन, तर पनि पुरातत्व विभागमा त होला, त्यसको प्रतिवेदन त पुरातत्व विभागमा।
ए जस्तो अघि पनि यहाँसँग कुरा हुँदाखेरि जस्तो फलामको चाहिँ डोरी बनाएर होइन पानी तान्ने गर्ने सिक्री बनाएर अनि त्यहाँ चाहिँ तलबाट सुरुङ पनि हुन सक्ने भन्ने टाइपको कुराहरू पनि भयो, त्यसको त उत्खनन बाँकी नै छ।
हजुर हजुर, सिक्री सिक्री, हजुर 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 हजुर, त्यसको उत्खनन बाँकी छ।
अब यहाँले चाहिँ थारू साहित्य, संस्कृति, पुरातत्व धेरै कुराको लामो समयदेखि अध्ययन गर्दै आइराख्नु भएको छ। म आफू पनि यहाँका धेरै कुराहरू पढेर थारू साहित्यप्रति चाहिँ मलाई अभिरुचि पनि बढ्दै गएको छ।
हजुर
केही एक दुईवटा काम पनि हामीले गऱ्यौँ होइन।
हजुर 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 हजुर,
म चाहिँ यो गोदनाको बारेमा लेख्दाखेरि यहाँको धेरै मैले सपोर्ट लिएँ। जस यहाँको अध्ययनप्रति चाहिँ मलाई अब त्यो सम्मान गर्न मन लाग्छ।
धन्यवाद।
अझै के के कुरा बाँकी छन् दंगिशरण राजा र राज्यका बारेमा जुन अहिले 11 नम्बर वडामा छ, के के कुराहरू हामीले अझै गर्न बाँकी छ त्यहाँ र गर्न सकेका छैनौँ यहाँको दृष्टिले?
पहिलो कुरा उद्धव आचार्यजी जुन बेला उत्खनन गर्न आउनुभयो त्यो बेला उहाँले भन्नुभएको थियो यहाँ जति पनि रुखहरू छन् यिनी रुखहरू तुरन्त कटानी गर्नुहोस्, डाँडोमा भएको यो रुखहरू तुरन्त कटानी गर्नुहोस्।
ए त्यो डाँडोमा भएको? हजुर। ए
किन कटानी गर्नुपर्छ भन्दाखेरि भूमिभित्र रहेका पुरातात्विक टुल्सहरू जुन औजारहरू छन् त्यो रुखको जराले त्यो सबै तहस नहस गरिदिन्छ, भत्काइदिन्छ।
ए भत्काइदिन्छ
यस कारणले त्यो तुरन्त त्यो कटानी गर्नुपर्छ। अनि मैले भनेको थिएँ यो त यहाँ चाहिँ के सामुदायिक वनको रूपमा चाहिँ के भन्छ यहाँका ठुला बडाहरूले चाहिँ दर्ता गरिसक्नु भएको छ, हामीलाई भनेर हुँदैन, सम्बन्धित निकायलाई नै भन्नुपर्छ भने सुकौराका चाहिँ जो गण्यमान्य हुनुहुन्छ उहाँहरूलाई यहाँले भनेर जानुहोस् भनेपछि उहाँले पनि भन्नुभयो र त्यो चाहिँ के भन्छ कसैले कटानी गरेको छैन।
हो,
त्यहाँ भौतिक निर्माण कुनै पनि गर्न हुँदैन,
आर्टिफिसियल खाले होइन।
आर्टिफिसियल भौतिक निर्माण कुनै पनि गर्न हुँदैन, किनभने त्यसले भित्र रहेका चाहिँ के भन्छ पुरातात्विक टुल्सहरूलाई तहस नहस गर्ने काम गर्छ, जसले चाहिँ के भन्छ पुरातात्विक इतिहासलाई मार्ने काम गर्छ।
भन्दाखेरि दोस्रो उसमा चाहिँ के भन्छ त्यहाँ एउटा टावर पनि ठड्याइयो भने। त्यसपछि अर्को कुरा त्यहाँ बाउन्ड्री वालको नाममा चाहिँ के भन्छ भौतिक निर्माण गरियो भन्दाखेरि पुरातत्वको चाहिँ के भन्छ जुन विज्ञान हो त्यसले भौतिक चाहिँ के पुरातात्विक थलोहरूमा मान्छेले कुनै पनि प्रकारको भौतिक क्रियाकलाप गर्न हुँदैन, गर्नुपर्छ भने विशेषज्ञहरूद्वारा उत्खनन गरेर त्यसको संरक्षण सम्वर्धनका भौतिक क्रियाकलाप मात्रै गर्नुपर्छ भन्छ। तर त्यो ज्ञान हामीमा भएन। त्यस कारणले यो चाहिँ के भन्छ काम त्यहाँ तुरुन्तै लागू गर्नुपर्छ। एक दोस्रो कुरा त्योसँग जोडेको जुन तलाबको चाहिँ के भन्छ जुन उल्लेख मैले गरेँ त्यो तलाउ चाहिँ के भन्छ अहिले अधिकरण हुँदैछ, सुस्त सुस्त त्यहाँ साँगुरिँदै गएको छ।
साँगुरिँदै गएको छ।
त्यो चाहिँ के भन्छ साँगुरी राखेको तलाउलाई अहिले चाहिँ के भन्छ एउटा प्राकृतिक अवस्थामा कसरी चाहिँ के भन्छ त्यसलाई ल्याउन सकिन्छ त्यो तुरुन्तै गर्नुपर्छ। त्यसपछि त्यसको पूर्वतिर चाहिँ के भन्छ पिपलको रुख छ। 30-35 सालमा मैले देख्दाखेरि त्यहाँ चाहिँ के भन्छ नितान्त प्राकृतिक अवस्थामा काठको खामाहरू गाडेर चाहिँ के भन्छ थारूहरूको जुन प्राकृतिक चाहिँ के भन्छ मरुवा हुन्छ, देवीको चाहिँ मन्दिर हुन्छ, जसलाई हामी मरुवा भन्छौँ, त्यो मरुवा चाहिँ पिपलको रुखको उत्तरतिर थियो।
हजुर,
भन्दाखेरि अहिले त्यहाँनिर चाहिँ के भन्छ त्यो मरुवाको नाम निशान छैन, बाउन्ड्री भयो अनि पक्की चाहिँ के भन्छ एउटा मन्दिर चाहिँ के भन्छ निर्माण गरियो हैन। र त्यसपछि चाहिँ के भन्छ प्राकृतिक अवस्थामा चाहिँ के भन्छ त्यसलाई कसरी पुनः लैजान सकिन्छ त्यो क्रियाकलाप त्यहाँ हुनुपर्छ। अनि त्यो बेला 30-35 साल अगाडि यहाँ त एउटा चाहिँ के भन्छ कुवा पनि थियो भन्ने जुन चाहिँ के भन्छ मान्छे त्यो बेलाको बुढापाकाहरूको जुन भनाइ थियो त्यो कुवा कहाँ थियो त? त्यो अहिले चाहिँ के भन्छ सबै मटी त्यसको नामो निशान मेटिसक्यो। भन्दाखेरि यदि थियो भने भन्दाखेरि 30-35 साल नेरको सम्भवतः चाहिँ के भन्छ नापीका चाहिँ के भन्छ त्यो नापी हुँदाखेरिको 21-22 सालतिर नापी भयो, त्यो बेला त त्यो कुवाको उल्लेख कहीँ न कहीँ
हुन सक्छ नि, हो,
हुन सक्छ, त्यो डकुमेन्टहरू हामीले खोज्नुपर्छ। त्यसपछि एउटा अर्को फेरि चाहिँ के भन्छ सुकौराको पूर्वतिर, सुकौरा गाउँको पूर्वतिर जसपुर जाने सडकको दक्षिणतिर दुईवटा थुम्काहरू छ, सानसानो थुम्काहरू छ। त्यो थुम्का बुद्धकालीन थुम्काहरूसँग एकदम सामञ्जस्यता राख्छ। भन्दाखेरि त्यो बुद्धकालीन चाहिँ के भन्छ जुन सुर्खेतमा भेटिन्छन् या नेपालका विभिन्न ठाउँहरूमा भेटिन्छन्, कपिलवस्तुमा भेटिन्छन्, लुम्बिनीमा भेटिन्छन्, त्यस्ता थुम्काहरू सुकौराको ठिक पूर्वतिर जसपुर जाने बाटोको दक्षिणतिर त्यो थुम्का कसरी बन्यो, एउटा त्यो चाहिँ के भन्छ चाखलाग्दो कुरा छ।
रहस्यमय हो। हो हो
अनि त्यसको बारेमा हेर्नुपर्छ। यसरी चाहिँ के भन्छ हामीले गर्नुपर्ने चाहिँ के भन्छ त्यहाँ भौतिक निर्माण संरक्षण र सम्वर्धनका कुराहरू चाहिँ के भन्छ यावत छन्। त्यसपछि अब चाहिँ के भन्छ सुकौराको दङ्गीशरणको त्यो कोटलाई पर्यटकीय क्षेत्र होइन भनेर कसैले भन्न सक्ने यति अगाडि यो कोर्स यति अगाडि बढिसकेको छ कि अब त्यसलाई थारू राजा चाहिँ के भन्छ को कोट होइन, दरबार होइन, क्षेत्र होइन भनेर कसैले भन्न सक्ने अवस्था नै छैन। भन्दाखेरि एउटा लोकोक्ति यो विषयमा याद आउँछ मलाई, दाङ राजा थारू, वाङ राजा मगर, गुरुङ राजा घले, किराँत राजा हाङ।
ए हजुर
यो जुन लोकोक्ति छ यो लोकोक्ति अहिलेको लोकोक्ति होइन। भन्दाखेरि थारूहरूको जुन उद्गम थलो हो त्यो दाङ नै हो, यसमा कुनै शङ्का छैन। दाङको इतिहास त अझ अगाडि प्रागैतिहासिक कालसम्म पुग्छ। भन्दाखेरि चाहिँ के भन्छ मैले त सत्ययुगको मात्रै उल्लेख गरेँ, जसमा चाहिँ के भन्छ उर्वशी चाहिँ के भन्छ घोडी बनेर आएकी कुरा मात्रै गरेँ।
हजुर हजुर
त्योभन्दा अगाडि पनि प्रागैतिहासिक काल जुन बेलामा मान्छे चाहिँ के भन्छ पशुवत जीवन बाँचिरहेको थियो, जङ्गली जीवन बाँचिरहेको थियो, त्यसको उदाहरण चाहिँ के भन्छ तुइदाङ साक्षात हाम्रो यहाँ छ।
हजुर,
भन्दाखेरि यहाँनिर मैले त्यो इतिहासलाई, मानव सभ्यताको इतिहासलाई कति पछाडि फर्केर हेर्न सकिन्छ र अनुसन्धान गर्न सकिन्छ भन्ने कुराको सन्दर्भमा मैले चाहिँ के भन्छ दङ्गीशरणको कथासँग तुइदाङको कथा जोडेँ, जुन तुइदाङ चाहिँ अहिले वर्ल्डमा रिनाउन्ड छ।
सकिन्छ, हो।
भन्दाखेरि त्यसरी चाहिँ के भन्छ हामी इतिहास जहिले पनि पछाडि फर्काउँछ, इतिहासले हामीलाई अगाडि जान दिँदैन, पछाडि नै फर्काउँछ। त्यो हिसाबले चाहिँ के भन्छ दङ्गी सुकौराकोट चाहिँ के भन्छ को जुन जे जति हामीले आधारहरू फेला पारिराखेका छौँ त्यसको पुनर्अध्ययन हुनुपर्छ र विशेषज्ञहरूद्वारा अध्ययन हुनुपर्छ। र अहिले खुसीको कुरा छ, हाम्रो नेपालमा चाहिँ के भन्छ लोकवार्ता विभाग टियुले खोलिसक्यो, तर टियुमा चाहिँ के भन्छ लोकवार्तालाई आधार बनाएर दङ्गीशरणको अनुसन्धान लाई लेखन चाहिँ के भन्छ गर्ने किसिमको चाहिँ के भन्छ एउटा परिपाटी बस्नुपर्छ, कमिटी निर्माण हुनुपर्छ।
हो, हुनुपर्छ। यो हाम्रो लागि अवसर पनि हो।
यो हाम्रो लागि अवसर पनि हो।
ठिक छ, हामी दंगिशरण राजा दरबार धेरै कुराहरू गऱ्यौँ। यहाँले चाहिँ अलिकति पौराणिक कुराहरूसँग, अलिकति पुराना कुराहरूसँग जोडेर पनि दरबार, राजा र राज्यको कुराहरू चाहिँ प्रश्न पारिदिनु भयो। थारु समुदायभित्र आफ्नै खाले शासन प्रणाली छ होइन?
हजुर,
यसको सुरुवात कसरी भयो?
अब यहाँनिर एउटा सानो कुरा फेरि म मिसलिड हुँदै थिएँ, त्यो उल्लेख गरिहाल्छु म। एउटा कागज मसँग छ, त्यो कागज अहिले मैले खोज्नुपर्छ। त्यो कागजमा दङ्गीशरणले अर्थात् सुकौराकोटे राजाले, त्यसमा दङ्गीशरणको नाम छैन, सुकौराकोटे राजाले कुन कुन मौजा हो, पूर्व सुकौरादेखि पूर्वतिरका कुन कुन मौजा हो त्यो नाम बिर्सिरहेको छु त्यो गाउँको अहिले मैले। त्यसमा चाहिँ के भन्छ कुनै ब्राह्मणलाई चाहिँ के भन्छ दान दिएको उल्लेख छ त्यो कागजमा को इतिवृत्तान्त फेरि मैले एकचोटि रिपिट गरेर हेर्नुपर्छ, अहिले यति मात्रै उल्लेख गरेँ मैले। त्यसपछि चाहिँ के भन्छ अब रह्यो सवाल थारुहरूको स्वायत्त शासन प्रणालीको।
हो,
थारुहरूको स्वायत्त शासन प्रणाली आदिम प्रणाली हो। हामीले मानव सभ्यताको चाहिँ के भन्छ अध्ययन गऱ्यौँ भने जुन बेला कबिला युगदेखि नै यो शासन प्रणाली व्यवस्थित हुँदै आएको देखिन्छ। एउटा
कबिला युग
कबिला युगको अर्थ हुन्छ जुन बेला मान्छे जङ्गली अवस्थाबाट सुस्त सुस्त व्यवस्थित बसोबासमा चाहिँ के भन्छ बसोबासको सभ्यतामा प्रवेश गर्दै थियो, रूपान्तरित हुँदै थियो, त्यो उसलाई कबिला चाहिँ के भन्छ भनेर भनिन्छ।
अलिक प्रश्न पारिदिनु न। प्रवेश रूपान्तरित हुँदै थियो।
जस्तै चाहिँ के भन्छ थारूहरूमा एउटा यो कबिलाको परिभाषालाई अझ गहन बनाउनलाई एउटा गजबको चाहिँ के भन्छ उदाहरण पनि छ।
हजुर
अहिले पनि कुनै थारू 2-4 दिन 10-12 दिनको लागि सपोज आफ्नो इष्टमित्र कहाँ, किनभने दाङबाट बसाइसराई गरेर बाँके बर्दिया कैलाली कञ्चनपुरतिर गएका थुप्रै थारूहरू छन्। दाङबाट कुनै थारू अहिले ल मेरो इष्टमित्र कहाँ म 2-4 दिन घुमेर आउँछु भनेर जान थाल्यो भने उनकी श्रीमतीले घरमुलिनीले सोध्छिन्, कहाँ बैस बोटा, जान त जाँदै हुनुहुन्छ, कहाँ बस्नुहुन्छ त तपाईँ, कहाँ बस्छौ, कहाँ बैठ बोटा भने। अनि यात्रा गर्नेले जवाब दिन्छ, कहाँ बैठम बोटा चाहिँ सस्ता कबिलाबाट। यो जुन चाहिँ के भन्छ वार्तालाप गर्दाखेरि आउने जुन शब्द हो, थुप्रै इष्टमित्रहरू छन् नि, कबिला कहाँ त बस्छु नि भन्दाखेरि कबिला भनेको को रहेछ त भन्दाखेरि नेपाली शब्दकोशमा कबिलाको जुन परिभाषा छ त्यो परिभाषा र थारूहरूले प्रयोग गर्दाखेरि जुन अर्थमा प्रयोग गर्दाखेरि जे भाव लगाइन्छ, अर्थ लगाइन्छ, त्यसमा त विरोधाभास रहेछ। भन्दाखेरि कबिला असभ्य चाहिँ के भन्छ समुदाय भनेर शब्दकोशले भन्छ भने यसमा त के भन्छ त भन्दाखेरि यो संवादले मेरो सबभन्दा नजिक हितैषी मन मिल्ने इष्टमित्र जो छ त्यसै कहाँ त बसुला नि म, अन्यत्र कहाँ बस्छु र भन्दाखेरि यसबाट पनि के प्रमाणित हुन्छ भने थारु समुदाय कबिला युगदेखिको निरन्तरता बोक्दै आएको चाहिँ के भन्छ समुदाय हो भन्ने कुरा यो वार्तालापमा प्रयोग गरिने यो शब्दले पनि प्रमाणित गर्छ।
हजुर हजुर
भन्दाखेरि त्यो बेला चाहिँ के भन्छ कबिला युगमा जब कबिला युगमा प्रवेश गर्यो, के भन्छ छाडा जीवनबाट सानो सानो झुप्रोहरू बनायो, समूहगत रूपमा बस्न थाल्यो। समूहहरू रूपमा बस्दै गर्दा उसलाई आफ्नो समूहको एउटा नाइके छान्न मन लाग्यो। नाइके नै त्यहाँको चाहिँ के भन्छ all in all भयो, अर्थात् राजा भयो।
अनि नाइकेको आदेश चाहिँ कानुन बन्यो। भन्दाखेरि यो कुरा मानव सभ्यताको इतिहासमा हामीले कबिला युगको युगमा भएको जुन चाहिँ प्रणाली हो, त्यो प्रणालीले चाहिँ के भन्छ प्रणाली अहिलेसम्म थारु समुदायमा यथावत कायम छ। यद्यपि त्यो अलिकति मिसलिड हुँदैछ भने अनि त्यो चाहिँ के भन्छ त्यसले अहिले पनि थारु समुदायलाई त्यो जुन एउटा संरचना छ, जस्तै उदाहरणको लागि दाङमा चाहिँ के भन्छ मटावा भनिन्छ।
हजुर हजुर हजुर।
मटावा शब्दको प्रादुर्भाव चाहिँ के भन्छ महत्त्वपूर्ण भन्ने शब्दबाट चाहिँ के भन्छ बनेको हो, या मटावा नै कालान्तरमा चाहिँ नेपाली भाषामा महत्त्वपूर्ण बन्यो। आफ्नो समूहमा समुदायमा जो सबभन्दा महत्त्वपूर्ण छ ऊ चाहिँ मटावा भयो भन्दाखेरि अनि उसले बोलेको वचन कानुन भयो, उसले चाहिँ देखाएको बाटो चाहिँ के भन्छ आचार संहिता भयो। भन्दाखेरि यस्तो प्रकारले चाहिँ के भन्छ स्वायत्त शासन एउटा प्रणालीको व्यवस्थापन गरियो जुन अहिलेसम्म पनि छ।
छनौट कसरी गरिन्थ्यो?
अब त्यो बेला चाहिँ के भन्छ सुरुवातमा त के भयो होला भने जसले लिड गर्न सक्छ, नेतृत्व वहन गर्न सक्छ, उत्तरदायित्व वहन गर्न सक्छ, जिम्मेवारी लिन सक्छ या कमान गर्न सक्छ, त्यस्तोलाई समुदायले त्यो बेला ल हामीहरूमा सबभन्दा बढी चाहिँ के भन्छ नेतृत्व कार्य क्षमता यसमा छ या कमान यसले गर्न सक्छ या हामी सबैभन्दा बौद्धिक पनि छ, सबै कुरो दृष्टिकोणले हामीभन्दा बढी महत्त्वपूर्ण व्यक्ति भएको हुनाले यसलाई नै हामी मटावा बनाऊँ भनेर सुरुमा त्यो गर्यो होला। त्यस पश्चात कालान्तरमा चाहिँ के भन्छ के भयो भने त्यसले वंशानुगत चाहिँ के भन्छ रूप लियो। यो शासन प्रणाली जुन छ, यो शासन प्रणाली अहिलेको चाहिँ के भन्छ यो कालान्तरको शासन प्रणाली अहिलेको सम्म शासन प्रणालीको चाहिँ के भन्छ प्रकृति नै त्यही हुँदै आएको छ। जस्तै पहिलो पटक चाहिँ के भन्छ जो नेतृत्व तहमा बस्यो उसले आफ्नो उत्तराधिकारी जुन निर्माण गर्नुपर्छ, सिर्जना गर्नुपर्छ, सम्भव भएसम्म उसले आफ्नै रक्त सम्बन्धबाट चाहिँ के भन्छ त्यस्तो नेतृत्वहरू उसले निर्माण गर्न थाल्छ, जो कालान्तरमा वंशानुगत पद्धति को रूप लियो त्यसले। भन्दाखेरि त्यसरी बाजे चाहिँ के भन्छ मटावा भयो भने बाजेले आफ्नो छोरालाई मटावा बनायो, पुस्तान्तरण हुँदै आयो।
पुस्तान्तर हुँदै आयो। अहिले त त्यस्तो छैन नि।
अहिले पनि धेरैजसो ठाउँमा त्यो छ, तर अहिलेको चाहिँ के भन्छ जुन आधुनिक ऊ हो यसमा चाहिँ के भन्छ यसका दुईटा पाटाहरू छन्, एउटा सकारात्मक पाटो, अर्को नकारात्मक पाटो।
हजुर।
भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भने वंशानुगत पद्धति अब ठिक छैन, यसकारण हामीले निर्वाचन पद्धतिबाट चाहिँ के भन्छ मटावा या गाउँ प्रमुखको छनौट गर्नुपर्छ भन्ने जुन चाहिँ के भन्छ अहिले अभ्यासमा आएको छ, यसका पनि केही नकारात्मक पाटाहरू छन्, केही सकारात्मक केही नकारात्मक पाटाहरू छन्। हिजो वंशानुगत पद्धतिबाट जो आउँथ्यो त्यसका पनि केही नकारात्मक पाटाहरू छन्। उदाहरणको लागि क्षमता छैन तर वंशानुगत पद्धतिबाट आउने भएको कारणले मटावा भइहाल्यो, तर क्षमता छैन,
उसले त प्रभावकारी कार्य सम्पादन गर्न सक्ने कुरा भएन।
कार्य सम्पादन गर्न सक्दैन, नकारात्मक बाटो त्यो भयो।
हजुर
तर अहिले के भयो भने त्यो बेला क्षमता थियो या थिएन, तर united we stand divided we fall भन्ने जुन अङ्ग्रेजीमा उखान छ, कहावत छ एउटा, युनाइटेड we stand, हामी एकताबद्ध भएर रहनुपर्छ जुनसुकै परिस्थितिमा पनि भन्दाखेरि एउटा सकारात्मक पाटो त्यो थियो। तर अहिले के भएको छ भने हामी चाहिँ के भन्छ अलिकति बढी आधुनिकताको नाममा हामीले निर्वाचन प्रणाली जुन भित्र्यायौँ त्यसले हाम्रो समुदायभित्रको चाहिँ के भन्छ जुन एकता हो त्यसलाई बिथोल्ने चाहिँ के भन्छ काम गरिराखेको छ। भन्दाखेरि ऊभित्र नेतृत्व वहन गर्ने क्षमता होला, त्यो आफ्नो पाटो भयो, तर समुदाय चाहिँ के भन्छ विभाजन हुन थाल्यो। अनि त्यसले गर्दाखेरि त्यसको असर चाहिँ कहाँ पर्यो त भन्दाखेरि चाहिँ के भन्छ समुदायको प्रगति या विकासमा पर्यो।
हजुर।
भन्दाखेरि यसको एक दुईवटा उदाहरण मैले चाहिँ के भन्छ दाङभित्रै पनि पाएको छु, जुन गाउँको नाम अहिले म लिन चाहन्न, भने यस्तो प्रकारले त्यो चाहिँ के भन्छ अहिलेसम्म कायम हुँदै आएको छ।
जस्तो दाङमा चाहिँ दंगिशरण थारु राजाले राज्य गर्नुभयो अनि यहाँ चाहिँ दरबार पनि थियो। यो हिसाबले थारु समुदायका लागि एउटा महत्त्वपूर्ण ठाउँ भयो। अरू दाङ चाहिँ थारु समुदायका लागि एउटा महत्त्वपूर्ण ठाउँ हुने अरू के कारणहरू पनि छन्, अरू कुराहरू पनि छन् दाङसँग थारु समुदायका कुराहरू जोडिएका?
यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा जुन एकछिन अगाडि चाहिँ के भन्छ मैले तुइदाङको प्रसङ्ग निकालेँ मैले, दाङ थारूहरूको आदिम थलो हो भन्ने कुराका प्रमाणहरू चाहिँ के भन्छ हामीले थारू लोकजीवनमा प्रयोग हुँदै गरेका थुप्रै प्रकारका, जस्तै उदाहरणको लागि अहिले युनेस्कोले संस्कृतिलाई 5वटा डोमेनमा वर्गीकरण गरेको छ।
हजुर,
त्यो 5वटा डोमेनमा चाहिँ के भन्छ भाषाको कुरा छ। भन्दाखेरि हामीले विचार गर्न सक्छौँ, हामी सबैले विचार गर्न सक्छौँ, दाङमा बोलिने जुन थारू भाषा हो त्यो थारू भाषाको जुन उच्चारण हो, थारू भाषामा प्रयोग गरिने शब्दहरू हुन्, तिनी शब्दहरू नितान्त मौलिक शब्दहरू छन्। यस कारणले संसारका विभिन्न चाहिँ के भन्छ भाषाविदहरू सबभन्दा पहिलो चरणमा दाङलाई छनौट गर्नुको एउटा आधार त्यही हो। र त्यो के भन्छ महासन्धिको पक्ष राष्ट्र नेपाल पनि भइसकेको छ र त्यसले भाषाको सवालमा पहिलो डोमेन के भनेको छ भने भाषासहितको मौखिक परम्परा भन्छ। भाषा त हो, तर पहिले त चाहिँ के भन्छ लेख्य प्रणाली त धेरै पछाडि मात्रै विकास भएको हो। त मौखिक परम्परा कसरी के भन्छ पुस्तान्तरण हुँदै आएको छ भन्ने कुराको उदाहरण चाहिँ के भन्छ हामीले दाङमा बुढापाकाहरूले बोल्ने जुन चाहिँ के भन्छ थारू भाषा हो, त्यो थारू भाषा चाहिँ के भन्छ अहिलेसम्म पुस्तान्तरण हुँदा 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 युवाहरूसम्म पनि त्यो आएको छ भन्ने, त्यो यदि त्यो नाम उल्लेख गर्नु पर्यो भने पनि म नाम उल्लेख गर्न पनि तयार छु। युवा पुस्ता हुन् तर उनीहरूको जिब्रोले चाहिँ के भन्छ रेट्रोफ्ल्याक्स बोल्छ, डेन्टल बोल्दैन। भन्दाखेरि नेपाली बोल्दा पनि के भन्छ रेट्रोफ्ल्याक्स बोल्छ, थारू बोल्दा त रेट्रोफ्ल्याक्स बोल्ने नै भयो। भन्दाखेरि यस्तो प्रकारका उदाहरणहरू। त्यस पश्चात यो लोक साहित्यको उल्लेख जुन मैले गरेँ, अहिले मैले खोज्न थालेको कुरा त्यही हो। लोक साहित्यमा कस्ता प्रकारका शब्दहरू थिए, ती शब्दहरू अहिले छन् कि छैनन्, छैनन् भने किन छैनन्, कुन समय कालमा आएर तिनी शब्दहरू चाहिँ के भन्छ शब्दहरूको मृत्यु भयो भन्दाखेरि शब्दहरू भाषा कसरी मरिराखेको छ भन्दाखेरि त्यो लोक साहित्यको अध्ययन गर्यौँ भने गर्न आवश्यक पनि छ। र त्यसपछि अध्ययन मात्रै गर्न आवश्यक छैन, त्यो लोक साहित्यको सङ्कलन गरेर अहिलेको पुस्ताहरूलाई पुस्तान्तरण पनि गर्नु छ। त्यसको लागि राज्य चाहिँ के भन्छ एकदमै संवेदनशील हुनुपर्छ। तर राज्य यत्तिको संवेदनशील छ जस्तो मलाई लाग्दैन भने। त्यसपछि अर्को आउँछ हामीहरूको चाहिँ के भन्छ चाडपर्वका कुराहरू, वेशभूषाका कुराहरू, खानपिन परिकारका कुराहरू। जस्तै यहाँ हजुर आफै हुनुहुन्थ्यो चाहिँ के भन्छ केदार शर्मा र हजुर जानुभयो, हामीलाई थारू टेस्ट चाहियो, स्वाद चाहियो थारू परिकारको भनेर हामी चखौरा गयौँ। अनि चाहिँ के भन्छ हजुरहरूले चाहिँ के भन्छ एकचोटि हामी यहाँको भान्सा हेर्न जान्छौँ भन्दाखेरि हामीले देखाउन सकेनौँ, अर्थात् चखौराले देखाउन सकेन भने यस्तो प्रकारले चाहिँ के भन्छ जुन हामीहरूका जुन तत्त्वहरू छन्, सांस्कृतिक तत्त्वहरू, ती तत्त्वहरू कसरी परिवर्तित हुँदै गइराखेका छन् र त्यसले हामीहरूको सभ्यतामा, हामीहरूको इतिहासमा, हामीहरूको संस्कृतिमा कस्तो प्रकारको असर पारिराखेको छ भन्दाखेरि यसरी चाहिँ के भन्छ त्यस पश्चात अर्को कुरा आउँछ चाहिँ के भन्छ सामाजिक व्यवहारका कुराहरू आउँछन्।
सकेन हो।
सामाजिक व्यवहारमा विभिन्न प्रकारका संस्कारका कुराहरू आउँछन्, जन्मदेखि मृत्युसम्मका संस्कारहरू। त्यसपछि अर्को आउँछ परम्परागत कला कौशलहरू आउँछ। भन्दाखेरि यस्ता प्रकारका यी जुन पाँचवटा डोमेनहरूलाई चाहिँ के भन्छ वर्गीकरण गरेको छ युनेस्कोले, अहिले चाहिँ के भन्छ अहिले त्यो समाजमा कुइराको काग हुँदै गइराखेको छ, भाषादेखि लिएर सम्पूर्ण पाँचैवटा तत्त्वहरू। भन्दाखेरि यो पाँचैवटा तत्त्वहरू नेपाल सरकार पनि पक्ष राष्ट्र भइसकेको कारणले यसको संरक्षण सम्वर्धन द्रुत गतिले चाहिँ गर्नुपर्छ र गरिनुपर्छ, गराइनुपर्छ भन्ने कुरा राज्यले बोध गर्न आवश्यक छ भने यस्तो प्रकारले अब हामी प्रसङ्गमा थियौँ स्वायत्त शासन प्रणालीको। भन्दाखेरि यो स्वायत्त शासन प्रणाली चाहिँ के भन्छ मा गाउँको एउटा जुन युनिट हो, अर्थात् एउटा चाहिँ के भन्छ
महतवाले जे भन्यो
मटावाको चाहिँ के भन्छ मटावाको पनि अङ्ग छ। जस्तै मटावा, त्यसलाई मैले चाहिँ के भन्छ वर्तमान राज्यको संरचना र हिजोको चाहिँ के भन्छ अहिलेसम्म चल्दै आएको थारु समुदायको सामाजिक संरचनाको बिचमा एउटा तुलनात्मक रूपमा हामीले अध्ययन गर्ने ठाउँ छ। कसरी ठाउँ छ भने मटावा, हिजो मटावा चाहिँ के भन्छ गाउँको चाहिँ के भन्छ राजा थियो हिजो। आज त्यो आजको सन्दर्भमा त्यसलाई हेऱ्यौँ भने हामीले राष्ट्रपति भन्न सक्छौँ आजको सन्दर्भमा।
त्यसको मुनि एउटा चाहिँ के भन्छ अर्को पद हुन्छ जसलाई हामीले अगवा भन्छौँ। अगवा जो अगाडि अगाडि समुदायको अगाडि, मटावाको अगाडि होइन कि समुदायको अगाडि, समुदायको अगाडि समुदायलाई मटावाले अराएको काम वा मटावा र समुदायको चाहिँ के भन्छ जसलाई हामी थारू भाषामा गरढुरिया भनेर भन्छौँ।
समुदायको अगाडि
गरढुरिया घरधुरीबाट, गरढुरिया अर्थात् नेपालीमा घरधुरी भन्दाखेरि घरधुरी र मटावाको बिचमा पुलको काम गर्ने जो पद हो त्यसलाई हामी अगवा भन्छौँ।
महत्त्वलाई जोड दिने काम गर्ने।
अगाडि अगाडि गर्ने भएको हुनाले अगवा, त्यसलाई हामीले चाहिँ के भन्छ सभामुख भन्न सक्छौँ हामीले अहिलेको राज्यको संरचनामा।
हजुर,
त्यसपछि गरढुरिया भनेको चाहिँ के भन्छ प्रत्येक घरको एउटा मूल्य हुन्छ भन्दाखेरि गाउँमा जति पनि घरधुरीहरू छन् ती सबै घरधुरीहरू को एक एकवटा घरमुली हुन्छ अनि त्यो घरमुली अगवा अनि चाहिँ मटावा, यो तीनवटा जुन संरचना हो यो तीनवटा संरचनाबाट स्वायत्त शासन प्रणालीको चाहिँ के भन्छ विकास हुन्छ। भन्दाखेरि अहिले चाहिँ के भन्छ यो स्वायत्त शासन प्रणाली भत्ताभुङ्ग हुँदै गइराखेको छ। भन्दाखेरि अब यहाँनिर के छ भने जुन मटावा हो त्यो मटावाको भूमिका अहिले एकदम साँघुरो छ। हिजो आधुनिक राज्यले के भन्छ दखल नदिँदासम्म त्यो सम्पूर्ण काम कुराहरू मटावाको निर्देशनमा हुन्थ्यो। अहिले राज्य प्रणालीले त्यसलाई दखल दिँदैछ, राज्य प्रणालीले त्यसलाई त्यसको अवमूल्यन गर्दैछ। अर्थात् त्यसलाई अर्को भाषामा भनौँ भने राज्य प्रणालीका र गैर सरकारी सङ्गठनका विभिन्न चाहिँ के भन्छ निकायहरू त्यसमा गएर आफ्नो अधिपत्य जमाइराखेका छन्, जसले गर्दाखेरि थारुहरूको स्वायत्त शासन प्रणाली भत्ताभङ्ग हुँदै गइराखेको छ। भन्दाखेरि यो कुरालाई तत्काल रोकिनुपर्छ। यदि थारुहरूको स्वायत्त शासन प्रणालीलाई महत्त्व दिने हो भने। हजुर
मैले अर्को प्रश्न पनि जोडेको थिएँ, जस्तो दाङ चाहिँ थारूहरूका लागि के के हिसाबले महत्त्वपूर्ण छ अन्य विषयहरूमा भनेको।
हजुर, थुप्रै कुराहरू छन्। जस्तै हामीले त्यही नरेन्द्रनाथ योगीजीले सङ्कलन र चाहिँ के भन्छ प्रकाशन गरेको सन्धिपत्र सङ्ग्रह हेऱ्यौँ भने त्यहाँ कुनै पनि ठाउँको चार किल्ला निर्धारण गर्दाखेरि बसाइने जुन साक्षी हो त्यो साक्षीमा थारूहरूको हामी थुप्रै नामहरू पाउन सक्छौँ। त्यसबाट के प्रमाणित हुन्छ भने नेपालमा रहेका विभिन्न सरकारी अङ्गहरू, राज्यहरू, 22-24 राज्यहरू, पञ्चायतकाल मात्रै होइन, 22-24 राज्यहरूमा पनि चाहिँ के भन्छ थारूहरूको क्षेत्रको, झापादेखि कञ्चनपुरसम्मका थारूहरूको क्षेत्रको कुनै पनि चार किल्ला निर्धारण गर्नु पर्दाखेरि, कुनै पनि निर्णय गर्नु पर्दाखेरि, कुनै पनि मुद्दाको निर्णय गर्नु पर्दाखेरि सबै ठाउँमा हामीले चाहिँ के भन्छ थारूहरूलाई साक्षीको रूपमा बसाएको चाहिँ के भन्छ हामीले उदाहरणहरू, प्रमाणहरू त्यो सन्धिपत्र सङ्ग्रहबाट पाउन सक्छौँ। त्यसबाट के प्रमाणित हुन्छ भने हिजो पनि थारूहरूको चाहिँ के भन्छ जुन महत्त्व हो, किनभने त्यहाँनिर साक्षी अर्थात् विटनेसको कुरो आउँछ। त विटनेस त को हुन सक्छ भनेपछि जसले देखि जानेको छ, सुनि जानेको छ र गरी जानेको छ, सबैतिरबाट देखि जान्ने, सुनि जान्ने र भोगी जान्ने, त्यो सबै कुराको चाहिँ के भन्छ साक्षी को त भन्दाखेरि त्यही थारू हो। यसबाट पनि प्रमाणित हुन्छ दाङमा चाहिँ के भन्छ थारूहरूको बसोबास निकै अगाडिदेखि रहेको थियो भन्ने कुरा चाहिँ के भन्छ प्रमाणित हुन्छ। त्यसपछि एउटा अर्को चाहिँ के भन्छ शब्द छ पुर। हामीले दाङका थुप्रै थारूहरूको चाहिँ के भन्छ हामीले गाउँको नामहरू चाहिँ के भन्छ हामीले सङ्कलन गरेर एउटा लिस्ट बनाउन थाल्यौँ भने त्यसबाट हामीले के पाउनुपर्छ भने पुछारमा पुर झुन्डेको धेरै शब्दहरू छ। यो पुर के हो त भन्दाखेरि हामी सत्ययुगमा पुग्नुपर्छ। फेरि पुरको चाहिँ के भन्छ जस्तै द्वारिकापुरी, के भन्छ अलकापुरी भन्दाखेरि यो पुर शब्द कहाँबाट आयो त, कति प्राचीन हो त, किन थारूहरूको गाउँको नामको पछाडि पुर झुन्डी राखेको छ अहिलेसम्म किन त भन्दाखेरि यो कुराले थारूहरूको इतिहासलाई, भाषिक इतिहासलाई प्रमाणित गर्छ र थारूहरूको सम्बन्ध
अलकापुरी, हजुर,
हामी पछाडि पछाडि फर्किँदै जाँदाखेरि कुन कालसम्म थारूहरूको सम्बन्ध थियो र त्यो पुरो अहिले पनि झुन्डिन आएको छ थारूहरूको गाउँको पछाडि भन्ने कुरा यसले एउटा समन्वयात्मक चाहिँ के भन्छ काम गर्छ। अनि त्यस पश्चात चाहिँ के भन्छ यहाँका जस्तै थारूहरूको वास्तुकला, अहिले त थारूहरूको परम्परागत घर भेटाउनै मुस्किल भइसक्यो। हामी चाहिँ के भन्छ सत्ययुगको चाहिँ के भन्छ पाइने चाहिँ के भन्छ झुपडी र के भन्छ द्वापर युगमा पाइने चाहिँ के भन्छ बनाइने घरहरू र अहिले थारूहरूको परम्परागत घर वास्तुकलालाई हामीले चाहिँ के भन्छ दाँजेर हेऱ्यौँ भने त्यो चाहिँ के भन्छ सभ्यताको क्रममा त्यो चाहिँ के भन्छ हुँदै आएको छ भन्ने कुरा। माटाका भाँडाहरू चाहिँ के भन्छ सत्ययुगमा माटाका भाँडाहरू चाहिँ के भन्छ त्यही मैले हजुरसँग चाहिँ के भन्छ माधवी उपन्यासको प्रसङ्ग पढेँ, त्यो अति त्यो प्राचीनतम चाहिँ के भन्छ जुन सभ्यतामा लेखिएको, महाभारत कालमा लेखिएको, चाहिँ महाभारतकालीन सभ्यतामा लेखिएको ती सम्पूर्ण कुराहरू चाहिँ के भन्छ अहिले पनि थारूहरूको चाहिँ के भन्छ जनजीवनमा प्रयोगमा चाहिँ के भन्छ अभ्यासमा हुँदै आएको छन्। के भन्छ बाबियोको डोरीले घरलाई के भन्छ सेटालाई बान्ने काम, छाना छाउने काम, माटाको भाँडामा पकाउने काम, अनि माटाका भाँडाहरूमा अन्न भण्डारण गर्ने काम। त्यसपछि चाहिँ के भन्छ वेशभूषामा जुन सात्विकता छ, जस्तै सेतो कपडा, सेतो गोन्या, सेतो के भन्छ पिछौरी भन्दाखेरि यस्ता प्रकारका, अनि चाहिँ के भन्छ काठका खडाउहरू जुन अहिले के भन्छ थारूहरूका जुन प्राचीनतम सभ्यताका सूचकहरू छन्, ती सभ्यताले हामीलाई थारु समुदाय निकै नै प्राचीन समुदाय हो भन्ने कुरा चाहिँ के भन्छ प्रमाणित गर्छ। जस्तै गौपालन चाहिँ के भन्छ पशुपालन, जस्तै उदाहरणको लागि चाहिँ के भन्छ हिजो जङ्गली जीवनमा हुँदाखेरि, जङ्गली जीवनबाट कबिला युगमा प्रवेश गर्दाखेरि जङ्गलमा चाहिँ के भन्छ जुन पशुहरूलाई पशुपक्षीहरूलाई उनीहरूले आफ्नो नियन्त्रणमा लिएर साध्न सके तिनै चाहिँ के भन्छ कालान्तरमा घर पालुवा जनावरहरू बने भन्ने कुरा चाहिँ के भन्छ वनमा पाइने कुखुरालाई हामी कालिज भन्छौँ भने घरपालुवा कुखुरालाई कुखुरा भन्छौँ, वर पाइने बङ्गुरलाई हामीले बनेल भन्छौँ भने तिनैलाई घरमा ल्याएर पाल्दा हामीले चाहिँ के भन्छ सुअर भनेर भन्यौँ भने यस्ता प्रकारका। त्यसपछि चाहिँ के भन्छ गाई गोरुका कुराहरू, त्यसपछि चाहिँ के भन्छ थुप्रै यस्ता पशुपक्षीहरू को कुराहरू हामीले चाहिँ जसले थारूहरूलाई चाहिँ आदिम समुदाय हो भन्ने कुरा र सभ्यताको क्रममा एकपछि हुँदै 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 आएर एकछिन अगाडि मैले लोक साहित्यको कुरो गरेँ, के भन्छ जरमौटीका कुरा, फुलवारको कुरा।
यहाँले यो धेरै कुराहरू गर्दाखेरि जस्तो थारु राजाले राज्य गरेको कुरा, थारूहरू चाहिँ दाङको भूमिपुत्र भएको कुरा होइन, अरू कुराहरू धेरै कुरा भयो। तर हामीले अहिले हेऱ्यौँ भने कस्तो देखिन्छ भने थारु समुदायका मान्छेहरू कमलरी बस्ने, थारु समुदायकै मान्छेहरू अर्काको घरमा काम गर्ने, अरू गर्ने, यो अलिकति परिवर्तन जस्तो यहाँले भनेको कुरा र अहिले हामीले देख्दै गरेको कुरामा त्यति तालमेल मिल्दैन नि, के हो यो खास?
यहाँले जुन कमैया कमलरीको प्रसङ्ग उठाउनु भयो त्यसको अध्ययन गर्नको लागि हामीले चाहिँ के भन्छ प्राचीन युगमा पुग्नुपर्छ, अर्थात् 3000 वर्ष पछाडि फर्किनुपर्छ हामी।
हजुर,
र त्यसपछि हामीले देवासुर सङ्ग्रामको चाहिँ के भन्छ इतिहासलाई हामीले अध्ययन गर्नुपर्छ। भन्दाखेरि थिए त के भन्छ एउटै बाबुका सन्तान, दुईटी आमाका सन्तान, दिति र अदिति। तर एउटा आमाबाट जन्मेकाहरू सात्विक पक्षतिर लागे भने अर्को आमाबाट जन्मेकाहरू असात्विक पक्षतिर लागे। त्यसपछि अर्को कुरा छ देवासुर सङ्ग्राम। जहिले पनि इतिहासले के भन्छ भने हारेको चाहिँ के भन्छ जुन वर्ग हो त्यो हारेको वर्ग दासको रूपमा रूपान्तरित हुन्छ भन्ने कुरा त इतिहासले नै देखाइसकेको छ, चाहे हिजोको कुरा होस् चाहे आजको कुरा होस्।
देखाएको छ। हो,
भने यो सबै कुराहरू चाहिँ के भन्छ कमैया कमलरीको कुरा, दासको कुरा, सुर र असुरको कुरा, देवासुर सङ्ग्राम पछाडिको सुर र असुरको कुरा। अब यहाँनिर फेरि एउटा अर्को कुरा छ, सुर र असुरको कुरा आइसकेपछि हामीले अध्ययन र चिन्तनको कमीको कारणले असुरहरूलाई राक्षस भनेर मात्रै चिन्न थाल्यौँ हामीले, तर त्यो गलत, हामीहरूको त्यो परिभाषा नै गलत छ। हिजोको चाहिँ के भन्छ प्राचीन इतिहासले के देखाउँथ्यो भने देवताहरू जहिले पनि असुरसँग हार्थे, जहिले पनि हारेको छन्। अनि त्यो हारेपछि चाहिँ के भन्छ समुद्र मन्थन, समुद्र मन्थनको कुरो आएको छ। असुरहरू शारीरिक रूपमा बलिष्ठ, तर सुरहरू बौद्धिक रूपमा बलिष्ठ। त्यस कारणले गर्दाखेरि सुरहरूले फेरि चाहिँ के भन्छ ठ्याक्कै के गरे भने समुद्र मन्थन हुँदाखेरि नागलाई चाहिँ के भन्छ नागको टाउकोतिर असुरहरूलाई पारिदिए, पुच्छरतिर आफू परे। अनि त्यो नागको चाहिँ के भन्छ विषले गर्दाखेरि असुरहरू आफै मरेर गए।
हजुर।
भन्दाखेरि यसरी बौद्धिकताले चाहिँ शारीरिक बललाई।
मैले अघि भनेको यो चौधरी समुदायको चाहिँ कमैयासँग रूपान्तरित भएको कुरा।
हजुर हजुर हजुर। यहाँनिर मैले यसलाई चाहिँ के भन्छ देवासुर सङ्ग्रामसँग जोडेको छु, जोड्न थालेको छु। र त्यसपछि चाहिँ के भन्छ सुर र असुरको जुन कुरा हो, असुरहरू कालान्तरमा चाहिँ के भन्छ शारीरिक रूपमा निकै बलिष्ठ भए पनि, इन्द्रजालमा निकै चाहिँ के भन्छ बलिष्ठ वा सम्पन्न भए पनि चाहिँ के भन्छ कालान्तरमा बौद्धिकताको कारणले गर्दाखेरि सुरहरू बौद्धिक रूपमा असुरहरूभन्दा अलि बढी बौद्धिक भएको कारणले गर्दाखेरि त्यो कुरा चाहिँ के भन्छ यता आएर युद्धमा उनीहरू हार्न थाले र हारेपछि चाहिँ के भन्छ उनीहरूलाई दासको रूपमा रूपान्तरित गरियो भन्ने कुरा हामीले प्राचीन चाहिँ के भन्छ ग्रन्थहरूको अध्ययन गर्दा पनि पाउँछौँ।
हजुर,
र सबभन्दा सजिलो कुरा त माधवी उपन्यास हामीले पढ्यौँ भने चाहिँ के भन्छ दीक्षितजीको माधवी उपन्यास पढ्यौँ भने त्यसमा चाहिँ के भन्छ
त्यसमा भेटिन्छ, धेरै कुरा समेटिएको छ। तर मैले सोधेको प्रश्न,
धेरै कुरा चाहिँ के भन्छ। हजुर हजुर, त्यसले गर्दाखेरि थारूहरू चाहिँ के भन्छ दास हुनतिर बढी बाध्यकारी अवस्थामा पुर्याइए, जसको कालान्तरमा हामीले कमैया र कमलरी चाहिँ के भन्छ को रूपमा हामीले देख्नु पर्यो।
हजुर,
मैले त्यसरी हेर्ने गरेको छु त्यसलाई।
त्यही त, अब थारूहरूलाई त दाङको भूमिपुत्र पनि त भनिन्छ नि।
तर अब यहाँनिर केही उदाहरणहरू, अब त्यो कहाँसम्म सत्य हो मलाई थाहा छैन, तर यो एङ्गलबाट हजुरले प्रश्न गरेको यो एङ्गलबाट पनि मैले चाहिँ के भन्छ धेरैलाई धेरै ठाउँमा कोट्याउन थालेँ भने एउटा उदाहरण मात्रै म यहाँ चाहिँ के भन्छ उल्लेख गर्न राम्रो होला कि नराम्रो होला मलाई थाहा छैन, तर मैले सुनेको कुरा के भने एकपटक चाहिँ के भन्छ एउटा थारूको घरमा राति राति आएर भूतले डराउन दिन थाल्यो।
हजुर। ए।
अनि गुरुवा कहाँ गयो, गुरुवा कहाँ जाँदाखेरि रातभर भुट्टा डोराइदिए ठा का करना हो आछा ठेर दियो का कठा भने लाल पूर्जा फाक लाल पूर्जा फाक कठा भने, अनि त फाक दियो त भुट्टा डोरी ठा त का करना हो भनेर उसले लाल पूर्जा फालिदियो।
हजुर।
अनि त्यो बेला त कस्तो थियो भने पटवारीको हातमा चाहिँ के भन्छ थियो रजिस्ट्रेसनको चाहिँ के भन्छ अधिकार।
हजुर,
अनि ऊ त्यो लाल पूर्जा लिएर फलानुको जग्गा मैले चाहिँ यसरी लिएँ, पटवारी साहब चाहिँ के भन्छ ल अब यो मेरो नाममा नामसारी गरिदिनु पर्यो भनेपछि पटवारी साहबले चाहिँ के भन्छ नामसारी गरिदिनु भयो। यस्तो प्रकारले भूमिपुत्रहरू भूमिहीन हुँदै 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 गए। एउटा उदाहरण।
एउटा हजुर।
अहिले पनि कतिपय ठाउँहरूमा आफ्नो यहाँको जग्गा घरबास त्यत्तिकै छोडेर चाहिँ के भन्छ नयाँ जीवनको नयाँ चाहिँ के भन्छ सम्भावनाको चाहिँ के भन्छ आशामा छारा गरेर गएको, बसाइसराई गरेर गएको उदाहरणहरू चाहिँ के भन्छ अहिले पनि हामीले खोतल्दै हिँड्यौँ भने पनि पाउँछौँ।
हजुर,
अर्थात् दुई चार कट्ठा जग्गा त्यो पछाडि पछाडि चाहिँ के भन्छ कसको जग्गा हो भन्दाखेरि चाहिँ के भन्छ एउटा थियो चाहिँ के भन्छ छोडेर गइहाल्यो, अब फर्केर आउँदै आउँदैन भने ल जसले जगभोग गरेको छ उसैको नाममा चाहिँ के भन्छ भनेर त्यस्तो घटना पनि हामीले नपाएको होइन दाङमा। भन्दाखेरि यस्तो प्रवृत्तिले गर्दाखेरि पनि चाहिँ के भन्छ
पुत्रहरू भूमिहीन फलित।
भूमिपुत्रहरू भूमिहीनमा रूपान्तरित हुँदै गए भन्ने कुराको एउटा आधार यहाँ पनि भेटिन्छ।
थारू साहित्य, संस्कृति, सभ्यता, इतिहास र यसको पौराणिकता धेरै कुराहरूको बारेमा लामो अध्ययन गर्न सकिन्छ, किनभने यहाँको लामो अध्ययन अनुसन्धान पनि छ। त्यो हामी फेरि कुनै पनि श्रृङ्खलामा फेरि कुनै एउटा थारु समुदायको कुनै विषयलाई जोडेर चाहिँ कुरा गरौँला। आजको कुरालाई हामी यहीँ बिट मार्नु अघि अझै यहाँलाई केही कुराहरू थप्न पाए हुन्थ्यो जस्तो लागेको छ।
अब मुख्य प्रसङ्ग हाम्रो आजको दंगिशरण थियो।
हजुर।
दङ्गीशरणको बारेमा अझै एकपटक एक दुई पटक अलिकति गहन तरिकाले विशेषज्ञहरू राखेर छलफल गरे, सम्बन्धित विशेषज्ञहरू, मान्छेको बथान होइन कि सम्बन्धित विशेषज्ञहरू आफू आफूसँग भएका प्रमाणहरू, आफू आफूले लेखेका सो सम्बन्धमा लेखेका चाहिँ के भन्छ ड्राफ्टहरू के के छन् त्यस्तो एकपटक चाहिँ के भन्छ छलफल एकपटक होइन, दुई चार पटक छलफल गरेर एउटा निष्कर्षमा पुग्दा अझ राम्रो होला।
हजुर, विशेषज्ञहरू, हजुर, हो,
सँगसँगै त्यहाँको पुरातात्विक जुन अध्ययन हो त्यो पुनः गर्न फेरि आवश्यक छ। जति कुराहरू मैले देखेका, मेरो मथिङ्गलमा रहेका जति कुरा मैले उल्लेख गरेँ यहाँ, त्यसको पुनः एकचोटि चाहिँ के भन्छ आवश्यक छ। र यी सबै कुराहरू अन्तिम रूपमा प्रमाणित हुन सकेको खण्डमा चाहिँ के भन्छ त्यहाँको निर्माण, भौतिक निर्माण अर्थात् त्यसलाई ऐतिहासिक पर्यटकीय क्षेत्रको रूपमा कसरी विकास गर्न सकिन्छ त्यसको एउटा मास्टर प्लान, गुरु योजना निर्माण,
त्यो पनि पुरातत्व विभाग लगायत त्यहाँको सबै कुराको अध्ययन गरेर त्यहाँको कुनै पनि पुरातात्विक महत्त्वका कुराहरूको चाहिँ विनाश नहुने गरी।
हजुर, विनाश नहुने गरी एकपटक पुनः चाहिँ के भन्छ हामी सक्रिय हुन आवश्यक छ।
हजुर,
र त्यो गर्दाखेरि हामीहरूको प्रसङ्गमा जुन अहिले कबिलाको चाहिँ के भन्छ जुन प्रसङ्ग आयो, त्यो कबिलाको प्रसङ्ग आर्कियोलोजिस्टले पुरा के भन्छ तत्त्वविज्ञानले प्रमाणित गरिसकेको छ। दाङको थारूहरूको मानव सभ्यताको आदिम थलो भनेको दुई दाङ हो, त्यो कुरो चाहिँ के भन्छ। र अहिले संयोगवश पुरातत्व विभागमा दाङको पुरातात्विक अध्ययन गर्ने परियोजना पास भइसकेको छ,
के भने त्यसको बारेमा विस्तृत अध्ययन हुन अब बाँकी छ, हुनेछ। हजुर हजुर,
हुनेछ। तर त्यो हुनको लागि स्थानीय सरकारले चासो राख्न जरुरी छ। किनभने पुरातत्व विभाग आएर स्थानीय सरकारसँग समन्वयात्मक तरिकाले त्यो अध्ययन गर्यो भने प्रमाणिक हुन्छ। स्थानीय सरकारसँग कुनै चासो नराखेर पुरातत्व विभागले आफ्नो हिसाबले मात्रै अध्ययन गरिदियो भने फेरि त्यो क्षेत्र स्थानीय सरकारको नजरदेखि बाहिर जान्छ। यसकारण यो विषयमा त मैले घोडाहीको मेयर साहब र तुलसीपुरको मेयर साहब के भन्छ सबैलाई भनिसकेको छु। त्यसपछि पुरातत्व विभागलाई पनि भनिसकेको छु। सौभाग्यजी जो अहिले निर्देशक हुनुहुन्छ उहाँ चाहिँ कहिले जाँदा राम्रो होला भन्दाखेरि माघको 15 देखि सुरु गर्दा राम्रो होला भनिसकेको छु। तर अहिलेसम्म उहाँहरू आइपुग्नु भएको छैन।
भएको छैन, तर त्यो बिस्तारै अगाडि बढ्ला,
तर तुरुन्तै समन्वयात्मक तरिकाले त्यो कामलाई अगाडि बढायौँ भने हामीहरूको यो प्रसङ्गले, यो छलफलले अझै सार्थकता पाउनेछ भन्ने आशा गर्छु मैले।
अलि सार्थकता पाउनेछ। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि एउटा महत्त्वपूर्ण विषयमा आज संवाद चलाइदिनु भयो यहाँले, यसको लागि यहाँहरूलाई धन्यवाद। र सबै समुदायलाई, थारूलाई मात्रै होइन कि सम्पूर्ण समुदाय, चिन्तक, विद्वत वर्गहरूलाई यो विषयमा आफूले जानेका कुराहरू बाहिर निकालिदिन हुन अनुरोध गर्छु। धन्यवाद।